अनि जति पनि राजनीति गर्ने मान्छेहरू छन् खालि आफ्नै परिवारलाई र मेरो नातिलाई चाहिन्छ, मेरो पनातिलाई चाहिन्छ भनेर कमाउनपट्टि मात्रै लाग्ने। त्यो राष्ट्रमा चाहिँ के पाएँ भने मैले सर, मैले मेरो लागि कमाउने हो, मेरो लागि गर्ने हो भन्ने सोचाइ भएका मान्छेहरू पाएँ। र विकास, त्यहाँको सिस्टम त्यो एकदमै हजुरको बाटो हिँड्नेदेखि लिएर कानुनदेखि लिएर यो जति पनि जे जे जो प्रोसेसहरू छन् सरकारी कामका अनलाइनबाट हुने, त्यहाँ चाहिँ करप्सन हुने एकदम चान्सै छैन। सबै नियममा हिँड्ने, अनुशासनमा हिँड्ने, रुल्सको फलो गर्ने चाहिँ पाएछ। त्यो भएर विकसित राष्ट्र छ त्यो। त्योभन्दा त धेरै प्रकृतिले यति सुन्दर देश हो हाम्रो नेपाल, त्यहाँ त्यस्तो छैन सर। तर विकास चाहिँ नि भयो भने त्योभन्दा त हाम्रो त सिङ्गापुर के भन्छ यो त्योभन्दा पनि राम्रो देश हुन्छ हाम्रो सर। अर्काको छोरी बिहा गरेर ल्याएर उसलाई पाल्न नसक्नु र छोराछोरी जन्माएर शिक्षा संस्कार दिन नसक्नु भनेको त्यो चाहिँ पशु समान हो जस्तो लाग्छ मलाई। उता सकेन भने त केही सिप लागेन। मेरो एउटा कमान्डर थियो हलदार मेजर, म नाम लिन्न यति बेला, उहाँसँग मैले लगभग 3000 कि 4000 माग्दाखेरि एउटा कागज बनाउनु भयो उहाँले, तमसुक लेखेर सही गराउनु भयो। सही गराएपछि पनि उहाँले चाहिँ दिन मान्नु भएन कि मलाई, यसले कहाँबाट तिर्छ, चारवटा बच्चा छ, यसले कहाँबाट बच्चा तिर्छ भनेर दिन मान्नु भएन। अनि मलाई आफैले आफैप्रति कस्तो धिक्कार लाग्यो भने त यस्तो जागिर खाएर म हलदार भइसकेको थिएँ त्यति बेला। मैले आफ्नो बच्चाको उपचार गर्न पनि मलाई साथीले पनि पत्याएनन्, यस्तो गाह्रो हुँदो रहेछ। हो त्यति बेला चाहिँ मलाई साह्रै नै गाह्रो फिल भएको थियो सर। कमसेकम समाजमा बस्नु छ, बाँच्नु छ भने एकअर्कालाई आँखा जुदाएर बस्न सिक। जब तिमी लाजले आँखा सिउराउँछौ तिमी बाँचेको सार हुँदैन भन्छु म, इज्जतको हिसाबमा पनि होइन। सम्पत्ति भन्ने कुरो त आफूलाई खान र दुई सौरा लाउनलाई भए पुग्छ। अब समाजमा चाहिँ म दुःख पाएका साथीहरू हुन्छन्, छिमेकीहरू हुन्छन्, उहाँहरूलाई सक्दो सहयोग गर्ने। जसले राज्य चलाइरहेछ तिनीहरूले कुनै पनि किसिमका यी जनताका छोराछोरीले पढुन्, यिनीहरूलाई राम्रो रोजगारी दिउँ, उनीहरूको पढाइ अनुसारको चाहिँ एउटा अपर्च्युनिटी दिउँ भन्ने सोच्दै सोचेन सर, सोच्दै सोचेन। हेर्नुहोस् तपाईँ अहिले पनि हेर्नुहोस्, अब सुधार होला मलाई थाहा छैन, भविष्य कुरो के हुन्छ।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। एउटा त्यस्तो विशेष व्यक्ति जसले लामो समय आफूलाई राष्ट्र सेवामा समर्पित गर्नुभयो, अहिले समाजसेवामा समर्पित गरिरहनु भएको छ। सँगसँगै स्वदेश र विदेशमा समेत सामाजिक काम गर्नको लागि सधैँ आफूलाई समर्पित गर्ने धेरै युवाको प्रेरणाको स्रोत अत्यन्तै आदरणीय व्यक्तित्व कमल रानाभाट सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर नमस्कार।
नमस्कार सर,
हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद तपाईँलाई र हाम्रो रामु आचार्य सरलाई।
दिनचर्या कसरी बित्दैछ?
अब अहिले चाहिँ अहिलेको मितिमा आएर मेरो भन्न त यो अहिले 52 वर्षको उमेरमै पेन्सन भएँ, म रिटायर भएर बसेँ भन्न चाहिँ अलिकति लाज हुन्छ होला। तर म थोरै भए पनि समाज सेवामा अलिकति भए पनि अगाडि बढिरहेको छु र खासै अरू काम त केही गरेको छैन। अब बच्चाहरू यो पेन्सन लाइफमा बच्चाहरू सबै बाहिर अस्ट्रेलिया भएको कारण अस्ट्रेलिया जाने आउने काममै बितिरहेको छ मेरो समय चाहिँ।
तर हजुर त 40 जस्तो पनि देखिनुहुन्न, फेरि 52 वर्ष भयो भन्नुहुन्छ।
धन्यवाद सर। म धेरै लामो समय लगभग 25 वर्ष जागिरको दौरानमा म फौजीमा जागिर खाएँ सर। 25 वर्षमा मेरो 15 वर्ष, 14 वर्ष 7 महिना चाहिँ म ट्रेनिङ सेन्टरमै एज अ ट्रेनर भएर बसेँ म।
ए ओके।
त्यो ट्रेनरमा चाहिँ हतियार र फिजिकल सम्बन्धी ट्रेनिङ गराएँ मैले। सायद त्यसैको नै then होला, म एक्सर्साइजमा चाहिँ एकदमै लागि पर्ने, अहिले पनि एक्सर्साइजतिर नै छु, त्यो भएर पनि म अलि यङ देखिया होला। खुसी लाग्यो यहाँले त्यो भन्दाखेरि।
अनि हजुर जन्मिनु भएको छ कहाँ?
म जन्मेको चाहिँ यो चितवनमै हो, गङ्गानगर गाविस यो पट्यानी भन्ने ठाउँमा जन्मिया हो। म 2031 साल पुसको 15 गते म त्यो ठाउँमा जन्मिया हो सर। म
बाल्यकाल कसरी बित्यो?
बाल्यकाल चाहिँ मेरो धेरै नै म सङ्घर्ष गरेर दुःखमय नै बित्यो मेरो। लगभग 31 सालमा त्यहाँ जन्मिएर 15 महिनाको उमेरमा हामी मेरो बुवा चाहिँ बिजनेस व्यापार गर्ने मान्छे। अनि हामी चाहिँ म 15 महिनाको उमेर हुँदा हामी 12 जिल्लामा यहाँबाट स्थानान्तरण भयौँ। त्यहाँ बसोबास गर्ने क्रममा राम्रो व्यवसाय थियो बुवाहरूको। मधेस गाउँमा धानहरू सङ्कलन गर्ने, त्यसपछि किराना सामानहरू वितरण गर्ने राम्रो बिजनेस थियो। तर बुवाहरूको दाजुभाइ 3-4 जना हुनुहुन्थ्यो र त्यस क्रममा थोरै बुवाहरूले त्यसलाई बचाउनु भएन। नबचेपछि पछि अब त्यो मैले बुवालाई दोष लाउनु खोजेको होइन, उहाँहरूले पनि अझ राम्रो हुन्छ कि भनेर धेरै अलि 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 अरू अरू कुराहरू सोचेर अगाडि बढ्नु भएको थियो, सक्सेस हुनु भएन। त्यसपछि हाम्रो आर्थिक अवस्था थोरै कम हुँदै गएपछि लगभग मलाई याद भएछ, म 4 क्लासदेखि नै हामी आफै नै कमाएर आफै नै पढ्या हो। म कमाइ भन्नाले के गर्थेँ भने हामीले नाइट बसमा, मेरा दुःख कुराहरू पनि म यहाँलाई सेयर गर्न चाहन्छु, मलाई लुकाउन आवश्यक छैन।
प्लिज।
म अहिले जुन सुखमा छु त्यो बेलाको दुःखको कुरा पनि म भन्न चाहन्छु। त्यति बेला पनि हामीले बेलुका 5 बजे स्कुलबाट आएर नाइटमा हामीले यो अन्डा, कुखुराको अन्डाहरू, मकैहरू बेचेर अनि त्यसबाट पैसाहरू सङ्कलन गरेर फिस बुझाएर हामीले पढ्ने गरेका थियौँ। हामी दुईजना दाजुभाइ, एकजना बहिनी, बहिनीलाई चाहिँ केही काम लगाएनौँ। हामी दाजुभाइ चाहिँ त्यसरी दुःख गरेर पढ्या हो। एसएलसी दिँदासम्म लगभग हामी सङ्घर्षै गरेर पढ्यौँ सर।
कहाँबाट दिनुभयो सर एसएलसी हजुरले?
मैले एसएलसी चाहिँ 2047 सालमा हुनुपर्छ, यो कृष्णप्रसाद भट्टराई हाम्रो कामचलाउ सरकारको प्रधानमन्त्री हुँदाखेरि यो जितपुर 12 जिल्लाको जितपुर स्कुलबाट मैले एसएलसी दिए हो सर।
त्यसपछिको अध्ययन
अनि त्यसपछि अब त्यति बेला चाहिँ हाम्रो पालामा सरकारी जागिर भनेपछि एकदमै अमूल्य। त्यति बेला चाहिँ ओहो त्यो बिहा गर्न पनि छोरी दिन्छन् सरकारी जागिर पाएकोलाई भन्ने त्यस्तो खालको पनि थियो। अनि म सुरुमा त नेपाल प्रहरीमा जागिर खुल्यो भनेर नेपाल प्रहरीमा गएँ। नेपाल प्रहरीमा गएपछि तर म खेलमा चाहिँ एकदमै अब्बल थिएँ त्यति बेला पनि। म 14-15 वर्षदेखि नै म फुटबल खेल्ने, भलिबल खेल्ने, क्रिकेटहरू खेल्ने गर्थेँ। म बिहान 3:30 बजीदेखि नै म दौडधुपमा लाग्थेँ, एक्सर्साइज गर्थेँ। र हजुरको लगभग 2049 सालतिर हुनुपर्छ म यो भरतपुर तालिम केन्द्रमा चाहिँ प्रहरीमा खुल्या छ भनेर एकजना साथीले खबर गर्नुभयो र त्यहाँ गयौँ। जाँदाखेरि त्यहाँ चाहिँ मेरो 6 महिना उमेर नपुगेको कारणले फिर्ता पठाइयो। त्यसपछि लगत्तै 2050 सालमा चाहिँ यो फौजीमा हाम्रो त्यहाँ खुल्यो। खुलेपछि म दौडमा प्रथम भएँ र सेलेक्ट भएर म 50 साल असार 6 गतेदेखि निक्ति लिएर यो सशस्त्र वन रक्षक तालिम केन्द्र टिकौली अन्तर्गत रहेर जागिर खाएँ सर मैले।
कति वर्ष चाहिँ हजुरले जागिर खानुभयो सर?
अब जागिर मैले 2050 साल असार 6 गतेबाट सुरु गरेर हजुरको 2072 साल चैत्रसम्म लागु हुने गरेर सायद 24 वर्ष 7 महिना जति खाएँ कि त्यसमा 2-4 महिना यताउता हुन सक्ला।
यता हुन सक्ला।
लगभग 24 वर्ष 7 महिना जागिर खाएँ। 24 वर्ष 7 महिनामा मैले अघि नै पनि सरलाई मैले जानकारी गराएँ, 15 वर्ष समथिङ चाहिँ म ट्रेनिङ सेन्टरमै एज अ ट्रेनर भएरै यही सशस्त्र वन रक्षक तालिम केन्द्र टिकौलीमा रहेर काम गरेँ सर मैले।
भनेपछि अहिले हजुरले प्रशिक्षण गराएका धेरै भाइहरू अब बहिनीहरू चाहिँ अहिले अफिसरहरू हुनुहुन्छ।
हजुर एकदम एकदम धेरै साथीहरू अब यता यो त्यति बेला हाम्रो यो राजदरबारबाट सिधै यो शाही सिकारी अड्डाका हाम्रा सिपाहीहरू जो चाहिँ नि राजा वीरेन्द्र, त्यति बेला ज्ञानेन्द्र सरकार, वीरेन्द्र सरकार हुँदाखेरि पनि यो हाम्रो तालिम केन्द्र टिकौलीबाट चाहिँ त्यहाँको मान्छेहरू शाही सिकारी अड्डाका 256-57 जना जति हामीले ल्याएर ट्रेनिङ गरायौँ। त्यसमा क्याप्टेन माथिल्लो पद भनेको क्याप्टेन थियो, यो सहज सेनानी भन्छ त्यसलाई चाहिँ होइन, उहाँहरूसम्मलाई हामीले तालिम गरायौँ। र हाम्रो यतापट्टिको त त्यही हो सुबेदारसम्मलाई तालिम गराउने मौका मैले पाएँ सर।
अहिले ती मान्छेहरू प्रमोसन हुँदै पक्कै पनि माथिल्लो पोस्टसम्म पुग्नु भएको होला।
माथिल्लो पोस्टसम्म धेरै पुगेका छन्, क्याप्टेनसम्म भएको चाहिँ रेकर्ड छ। अब म चाहिँ नि ठ्याक्क 24 वर्ष पुगेपछि म आफ्नो हिसाबले आफ्नो बच्चाहरूको पढाइको र व्यस्तताको कारणले म चाहिँ अलग भएँ। पेन्सन अझै खान त बाँकी थियो हजुरको। यो हाम्रो चाहिँ सशस्त्र वनरक्षक चाहिँ निजामती अन्तर्गत नै पर्छ सर।
पर्छ। ओके हजुर।
त्यो भएर 58 वर्षको उमेरसम्म जागिर खान पाइने थियो। थोरै मभन्दा जुनियरलाई अलिकति अगाडि बढाएर म शाखा इन्चार्ज हुनुपर्ने ठाउँमा मभन्दा जुनियर साथीलाई अगाडि बढाएपछि मेरो पेन्सन पाएका छ, म खान्न, म जुनियरको मातहतमा बसेर खान्न भनेर मैले चाहिँ 72 चैतबाट चाहिँ जागिर छोडेर निक्ले हो सर।
त्यसपछि आफूलाई समाजसेवामा समर्पित गरिरहनु भएको छ।
हजुर, समाजसेवामा पनि समर्पित गरेँ। म खालि चाहिँ म कहिले पनि बसिनँ सर।
जागिर छोडेको 15 दिन पछाडिबाट मैले चाहिँ नि driving centre plus reservation centre खोलेँ, 3-4वटा गाडीहरू कारहरू राखेर, अनि 4-5 जनालाई मैले रोजगारी पनि दिएँ। र मलाई चाहिँ इच्छा लाग्यो, मसँग धेरै सम्पत्ति त थिएन, तर पनि मैले ड्राइभिङ सेन्टर खोल्दाखेरि हाम्रो रामु सर नजिकै हुनुहुन्थ्यो, उहाँले पनि मलाई धेरै सपोर्टहरू गर्नुभयो, सहयोग गर्नुभयो। मैले चाहिँ नि यो जीवन यो सरी यो लालपर्सामा एकजना हाम्रो अपाहिज छन्, यो यहाँदेखि तल चाहिँ नचल्ने साथीहरूलाई पनि सहयोग गर्ने भनेर त्यति बेला मास्कहरू किन्ने, प्रत्येक शिक्षार्थीबाट 100-100 रुपियाँ, अनि त्यसमा मैले प्लस गरेर हालेर त्यस्तै समाज सानोबाट सुरु गरेर मैले समाजसेवा पनि थोरै भए पनि, धेरै त सकिनु मसँग त्यस्तो पनि छैन, सानो सहयोग पनि
होइन, समाजसेवा त यो कति गर्ने भन्दा पनि त्यो भाव ठुलो हो।
भाव ठुलो। हजुर
हामीले गरेको कर्मलाई देखेर अरू धेरैजनाले त्यसलाई फलो गर्न थाल्नुभयो भने त्यो अझ ठुलो कुरा हुनसक्छ होला पक्कै पनि।
हो सर।
अनि हजुरलाई चाहिँ यो जागिरे जीवन सँगसँगै पारिवारिक जीवनलाई चाहिँ कसरी तालमेल मिलाउनु भयो?
तालमेल मैले चाहिँ सर म आफै पनि धेरै दुःख गरेर सङ्घर्ष गरेर अगाडि आएको सर। अनि मलाई चाहिँ के लाग्यो भने यो पढाइभन्दा ठुलो केही पनि रहन्छ। पढाइ चाहिँ मैले एसएलसी चाहिँ पास गरेर जागिर खाएँ। जागिर खाएपछि मैले 53 सालमा चितवन आएपछि 56 सालबाट चाहिँ मैले फेरि प्राइभेटबाटै +2 इन्टर क्लियर गरेँ सर। पढाइ एकदमै ठुलो भन्ने लागेर म जिल्लामा गएको भए सायद हजुरहरूलाई थाहा छ वन कार्यालय अन्तर्गत हुन त त्यो कुरो भन्नु हुँदैन, अलिअलि जस इन्कम हुन्छ भन्ने सुनिएको थियो, तर म इन्कमतिर लागिनँ। म तालिम केन्द्रमा बसेँ भने एकै ठाउँमा बस्न पाउँछु, 14-15 वर्षमा जति बसे पनि पाउँछु र मेरो बच्चाहरूलाई मैले शिक्षा दिन पाउँछु भनेर म कहीँ पनि सर गइनँ सर। अनि म तालिम केन्द्रै बसेँ, क्वार्टरमा बसेर बच्चाहरूलाई राखेर यो हाम्रो यहीँ वार्ड नम्बर 10 को न्यू स्पिडी बोर्डिङमा मेरो बच्चाहरूलाई पढाउन पाएँ, मैले गाइड गर्न पनि पाएँ। त्यो भएर बच्चाहरूलाई चाहिँ मैले कहिले पनि अलग गरिनँ सर। अहिले सरलाई म गौरवको साथ के भन्छु भने म नर्मल एउटा सिपाहीमा जागिर खाएको मान्छेले 4वटा छोरी सर, मेरो 2-2 वर्ष र 3 वर्षको फरकमा 4वटा छोरी छन्, तिनीहरूलाई मैले चाहिँ म गर्वको साथ भन्छु मैले राम्रो शिक्षा दिएँ सर। सबैलाई शिक्षा दिएर सायद अहिले संस्कार पनि दिएँ। मलाई हाम्रा पार्टीका चाहिँ नि केन्द्रीय सदस्यहरूले भनौँ, म अहिले जसलाई आदर गर्छु उहाँले पनि मलाई प्रोत्साहन गर्नुहुन्छ, कमलजी तपाईँले बच्चाहरूलाई जे होस् शिक्षा दिनुभयो, राम्रो संस्कार दिनुभयो, अहिले तपाईँहरूलाई त्यो छोरीहरूले छोरा जस्तो चाहिँ तपाईँहरूलाई राम्रो बिहेभ गरेका छन्, राम्रो संस्कारले तपाईँलाई चाहिँ हेरेका छन् भन्नुहुन्छ। र मैले त्यही हिसाबले चाहिँ बच्चाहरूलाई प्राइभेट नै एउटा सिपाहीमा जागिर खाएर तालिम केन्द्रमा बसेको थोरै सीमित भत्ता आउँथ्यो, त्यसमा दुई नम्बरी गर्ने कुनै केही हुन्थेन। हाम्रो भत्ता र तलबमा मैले बच्चाहरूलाई पढाएर 4वटा छोरीलाई चाहिँ नि अब कति ठाउँमा मेरो ज्वाइँहरूले पनि सपोर्ट गर्नुभयो र अहिले 4वटा छोरीहरू चाहिँ अस्ट्रेलियामा छन्। त्यसरी तालमेल चाहिँ मैले बच्चाहरूलाई कहिले पनि अलग गरिनँ, मेरो जागिर र मेरो बालबच्चाहरूलाई सँगै राखेर म अगाडि बढेको छु।
अब शिक्षा अत्यन्तै ठुलो छ भन्ने कुरा यहाँले राख्नुभयो।
हजुर,
यहाँको बुझाइमा शिक्षा ठुलो होला कि संस्कार ठुलो होला?
शिक्षा र संस्कार चाहिँ मेरो बुझाइमा सर, म त्यति विद्वान मान्छे त होइन, मलाई चाहिँ के लाग्छ, शिक्षा र संस्कार सँगै एउटै धारमा हुनुपर्छ जस्तो लाग्छ। शिक्षा मात्रै भएर संस्कार भएन भने त्यो काम लाग्दैन जस्तो लाग्छ मलाई। कति शिक्षित मान्छेहरू पनि एकदमै बिग्रिएर त्यस्तो अवस्थामा अलिकति नराम्रो अवस्थामा पनि हिँडिराखेका छन् भने संस्कार पनि भयो भने त्यसले त्यो शिक्षाले धेरै काम गर्छ भन्ने चाहिँ मैले मेरो बच्चाहरूमा नि पाएँ। र मलाई चाहिँ एउटै नै ऊ हुनुहोस्, शिक्षा भए संस्कार हुनुपर्छ, संस्कारलाई शिक्षा भयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ सर।
संस्कार बिनाको शिक्षाले परिवर्तन सम्भव छैन।
काम छैन जस्तो लाग्छ। छैन छैन सर।
त्यसैले पहिला संस्कार पछिको शिक्षाले चाहिँ समाज परिवर्तन गर्न सक्छ, रूपान्तरण हुन सक्छ भन्ने छ।
शिक्षा हजुर हजुर एकदम एकदम सर।
सर हजुर अब लामो समय सरकारी सेवामा पनि कर्म गर्नुभयो, सँगसँगै यहाँ नेपालको परिस्थितिलाई पनि सरले देख्नुभयो र चारवटा छोरी अस्ट्रेलिया हुनुहुन्छ भनेपछि ज्वाइँ पनि अस्ट्रेलियामा हुनुहुन्छ, नाति नातिना पनि अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर
हजुर त स्वदेश र विदेश बराबर अहिले त पानी पँधेरो भएको छ यहाँलाई है।
हजुर
अस्ट्रेलियामा गएर पनि हजुर सामाजिक काम गर्नको लागि त्यहाँ भएका त्यहाँ अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहजीकरण गर्नको लागि हजुरले अग्रपङ्क्तिमा रहेर चाहिँ काम गरेको पनि हामीले देख्न पायौँ, हामी खुसी छौँ। सँगसँगै के छ नेपालको विकास र त्यो अस्ट्रेलियाको विकास हजुरले त्यहाँ बसिरहँदाखेरि कस्तो खाले के कुराको चाहिँ कमीले गर्दा हाम्रो देश त्यो खाले विकासमा अलि जान नसकेको जस्तो हजुरले अनुभूति गर्नुभएको छ?
एकदमै राम्रो क्वेसन सर। त्यो चाहिँ मैले त्यहाँ अस्ट्रेलिया लगभग 3 वर्षमा लगभग 2 वर्षमा बसेँ, धेरै घुम्ने, लगभग 4वटा राज्य र एउटा राजधानी गएर 5-6 ठाउँमा म घुम्ने मौका पाएँ।
अब नेपालमा पनि जागिर खाएको हिसाबले पनि धेरै कुरो बुझिन पाइन्छ। तपाईँको मलाई चाहिँ के लाग्छ भने हुन त अस्ट्रेलिया एकदम विकसित राष्ट्र हो सर। मेन त शिक्षा, यो संस्कार ऐनी मेरो बच्चाहरूलाई मैले दिएको पनि भने मेरो विश्लेषण कमी हुन सक्ला, तर मलाई कस्तो लाग्यो भने नेपालमा संस्कार नभएका शिक्षित मान्छे प्राय बाहिर छन्, अनि जति पनि राजनीति गर्ने मान्छेहरू छन् खालि आफ्नै परिवारलाई र मेरो नातिलाई चाहिन्छ, मेरो पनातिलाई चाहिन्छ भनेर कमाउनपट्टि मात्रै लाग्ने। त्यो राष्ट्रमा चाहिँ के पाएँ भने मैले सर, मैले मेरो लागि कमाउने हो, मेरो लागि गर्ने हो भन्ने सोचाइ भएका मान्छेहरू पाएँ। र विकास, त्यहाँको सिस्टम त्यो एकदमै हजुरको बाटो हिँड्नेदेखि लिएर कानुनदेखि लिएर यो जति पनि जे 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 प्रोसेसहरू छन् सरकारी कामका, अनलाइनबाट हुने, त्यहाँ चाहिँ करप्सन हुने एकदम चान्सै छैन। सबै नियममा हिँड्ने, अनुशासनमा हिँड्ने, रुल्सको फलो गर्ने चाहिँ पाएछ। त्यो भएर विकसित राष्ट्र छ त्यो। अब हामीमा चाहिँ रुलको अब हुन त म आफूबाटै सुरु गर्नुपर्छ। मैले नेपाललाई दोष दिनु हुँदैन, नेतालाई दोष दिनु हुँदैन। यहाँका कर्मचारी खराब छन्, हामी जनतै खराब छौँ, हामी आफै घुस खुवाउन थाल्छौँ। मेरो काम ढिलो भयो भने भोलि पर्सि आउनुभन्दा आजै म पैसा खुवाउँछु भन्छु, म आफै खराब छु, म आफूबाटै सुधार हुनुपर्छ जस्तो लाग्छ। तर त्यो राष्ट्रमा तपाईँले पासपोर्टदेखि लिएर लाइसेन्सदेखि लिएर, हुन त हामीलाई लाइसेन्सकै त्रास हुन्छ यहाँ, त्यहाँ चाहिँ नि इन्टरभ्यू दिएपछि अनलाइनबाट पैसा बुझाउने हो, हजुरको घरैमा चट्ट त्यो प्रत्येक घरमा चाहिँ बुथ राखिदिए हुन्छ त्यो हुलाकको, सर्लक्क सबै सिस्टममा आइपुग्छ। धेरै सिस्टममा चलेको राष्ट्र हो त्यो अस्ट्रेलिया चाहिँ सर। अब मैले चाहिँ त्यसरी बुझेँ सर नेपाल र अस्ट्रेलियाको उसमा चाहिँ।
यहाँको बुझाइमा नेपालमा पैतृक सम्पत्ति चाहिँ समस्या हो, त्यसको कारणले गर्दा देश विकास हुन सकेन भन्ने बुझाइ हो।
हो एकदम एकदम सर, यो जड नै त्यो हो। अब मैले मेरो बच्चालाई कमाइदिनु पर्ने, हेर्नुहोस् है, त्यो भएपछि त मैले जसरी पनि कमाउनु पर्यो। मैले सुरुवातीमा जागिर खाएको 1100 तलबमा, मैले सिपाहीमा जागिर खाएर यदि मेरो छोरा भइदिएको भए सायद त्यसले मेरो बाउले त केही गर्दैन भन्थ्यो होला। तर मेरो छोरीहरूले भनेको छैनन्। मेरो छोरीहरूले, चारवटा छोरीले के भन्छ भने मेरो बाबाले चाहिँ नि सिपाहीमा जागिर खाएर हो पुग्नुभयो, पछि पेन्सन पाक्दाखेरि सुब्दारसम्म पुग्नुभयो, तर हामीलाई शिक्षा र संस्कार दिनुभयो, त्योभन्दा ठुलो कुरो केही पनि होइन भनेर बाबा तपाईँलाई के गर्नुपर्छ हामीले भन्छन् क्या। नेपालमा चाहिँ नि के छ भने मेरो छोरालाई भोलि बिहा गर्नु छ, मेरो छोरालाई चाहिँ नि मैले कमाइदिनु पर्ने छ, मेरो नाति जन्मिन्छ त्यसलाई हेर्नुपर्छ भनेपछि के हुन्छ भने एउटा जागिर खाएको मान्छे प्रेसरमा हुन्छ सर। कि त पैतृक सम्पत्ति छ भने त्यसले त्यसैलाई जोगाएर अझ थप्न खोज्छ, पैतृक सम्पत्ति छैन भने त्यसले कसरी हुन्छ दुई नम्बर काम गर्ने, कसरी हुन्छ बटुलेर जम्मा गर्न मात्रै खोज्छ क्या। त्यो कारणले गर्दाखेरि यहाँ धेरै करप्सन हुने, धेरै चाहिँ मान्छे अनुशासनहीन हुने, चोरी गर्ने, दुई नम्बरी गर्ने काममा लाग्छन् सर। तर मैले अस्ट्रेलियामा के पाएँ भने विदेशमा होला अरू राष्ट्रमा पनि त्यस्तै छ भन्नुहुन्छ साथीहरूले चाहिँ। त्यहाँ हामीले चाहिँ नि धेरै साथीहरूसँग सङ्गत गर्न पाइयो। अब त्यहाँ हाम्रो एनएक्यूको अध्यक्ष हुनुहुन्छ हाम्रो यो पश्चिमको एकजना साथी, उहाँहरूले पनि प्रत्येक कार्यक्रममा बोलाउनुहुन्थ्यो। त्यहाँका मान्छेहरू चाहिँ विदेशीले धेरै दुःख नगर्ने सर, चट्ट 7 दिनमा 5 दिन काम गर्ने, 2 दिन त्यो पैसाले घुमेर इन्जोय गर्ने सर। बच्चालाई 12 वर्ष उमेरदेखि काममा पठाउने हो, पढ्ने पनि अरू समयमा काममा पठाउने। त्यहाँ कस्तो सिस्टम रहेछ भने त्यो बाल शोषण भन्ने कुरो हुँदो रहेछ सर। ऊ 12 वर्षको उमेर छ भने त्यसले त्यही अनुसारको काम गर्न पाउने। 12 वर्ष उमेरको छ भने घन्टाको $12, 13 वर्षको उमेर छ भने घन्टाको $13। तर पढाइबाट निक्लेको समय चाहिँ उसले काम गर्न पाउने रहेछ, उसले सक्ने काम होइन। त्यो पछि के हुँदो रहेछ भने मैले बच्चालाई कमाउनै छैन त, म आफूले बाँचिन्जेल मैले काम गर्छु, म आफै इन्जोय गर्छु, मेरो बच्चाले आफै काम गर्छ, उसले आफै कमाउँछ भन्ने चाहिँ त्यो सोच भएको कारणले त्यहाँ त्यस्तो दुई नम्बरी घुस खाने अथवा करप्सन त्यस्तो हुँदो रहेछ। हाम्रो नेपालमा चाहिँ त्यही पैतृक सम्पत्ति नै पैतृक चाहिन्छ, नाति पातना पनातिलाई चाहिन्छ भनेर नि मान्छेले अलिकति त्यसमा तल्लीन भएर दुई नम्बरी गर्दा छन् जस्तो मलाई अनुभव भयो सर।
कमल सर, हजुर अब अस्ट्रेलियामा बस्नुभयो, धेरै कुरा त्यहाँको बुझ्नु भएको छ।
हजुर
त्यहाँ नेपालमा चाहिँ जनताभन्दा नेता धेरै भयो भन्छन्, त्यहाँ पनि त्यस्तै हुन्छ कि के छ?
हजुर, एकदमै होइन सर। म त्यहाँ अस्ट्रेलियामा बस्दाखेरि एउटा चुनाव आएको थियो, यो त्यहाँको एकदमै बसोबास गर्ने त्यहाँको मान्छे र यो विदेशबाट गएका, त्यहाँ त अब मैले सुनेअनुसार चाहिँ बेलायतबाट दुई के अरे कैदीहरूलाई त्यहाँ लगेर छोडेका हुन्, त्यसपछि त्यो चाहिँ नि त्यहाँ बसोबास भएको भन्ने सुनेको थिएँ। त्यहाँका आदिवासीहरू देख्दाखेरि साह्रै सोझा सर। अनि ठ्याक्क त्यो चुनाव चाहिँ ल अब हामीले यिनीहरूलाई अगाडि बढाउने हो कि अथवा यही जुन छ विद्वान मान्छेहरू अगाडि बढ्ने भन्ने एउटा चुनाव आएको थियो कि सर त्यहाँ।
त्यो चुनाव पनि भेटेँ मैले। अनि यो अहिलेको यो प्रधानमन्त्री जो अहिले बहाल हुनुहुन्छ उहाँको कहिले पनि त्यो यसरी चुनावमा प्रचार प्रसार माइक बजाउँदै हिँडेको पनि देखिएन, मात्रै ठाउँ ठाउँमा एउटा फोटोहरू चाहिँ राखेको देखियो मेयरहरूको, अब यो सबैको ल भोट गर्नु है भनेर एउटा एडभर्टाइज चाहिँ आउँथ्यो। यस्तो नेताहरू धेरै यस्तो मैले चाहिँ त्यस्तो चाहिँ देखिनँ सर मैले। अब मेरो किनकि मेरो छोरी ज्वाइँ त दुईजना त्यहीँको सिटिजन छन्, भोट हाल्न पाउने। अनि उहाँहरूले भन्नुहुन्थ्यो आउने यहाँ केही प्रचार प्रसार हुँदैन, अब यसले चाहिँ काम गर्दा जस्तो लाग्छ भने हामीले यसलाई भोट दिने हो भन्ने। त्यहाँ चाहिँ नि जनतालाई नै सर्वोपरि ठान्ने त्यहाँको देशमा। हजुर, नेता भनेको त ऊ जनतालाई सेवा गर्ने, कुनै एउटा सानो ब्लेम लाग्यो भने पनि उसले तुरुन्तै राजीनामा दिने कि सर। त्यहाँ चाहिँ नेता चाहिँ एकदमै मैले कमै देखेँ।
भनेको त्यहाँका नेताहरू संस्कारी छन्, जनता कर्मशील छन्, त्यसैले देश विकास भएको छ।
संस्कारी छन्, एकदमै कर्मशील छन्। हजुर, देश धेरै विकास भएको छ सर त्यहाँको चाहिँ।
त्यो कुरा हामी नेपालीले पनि सिको गर्नुपर्ने कुरा कमल सरले देख्नुभयो
मैले चाहिँ मेरो आफ्नो विवेकले भ्याएसम्म मैले त्यो देखेँ सर एकदम।
है। अनि
कति त्यहाँ कस्तोसम्म देखेँ भने सर, अब जस्तो कि यहाँ देखिन्छ नि हामीले यो बाटोहरूमा, बाटो जुन हाइवेहरू बनिरहेछ अहिले, तपाईँको यो मुगलिन पोखरा भयो, नारायणघाट चाहिँ तपाईँको बुटोल भयो, बाटोहरू बनिरहेछ। तपाईँले काहीँ पनि मलाई लाग्छ हुन त अहिले धेरै बनिसकेको छ, त्यो जनताहरूलाई मानिसलाई चाहिँ नि सेफ्टीको मैले कुनै उनै देखाएको छैन कि। यता यता खाल्टाहरू हुन्थे, नालीहरू कत्रा कत्रा बन्थे। यहीँ हाम्रो यही र त्यो हाइवेमा पनि नजाउँ, हाम्रो यो गणेश चोकबाट यता आउने बाटोमा चाहिँ नि नालाहरू खनेको थिए, त्यहाँ कति बच्चाहरू परेर दाँत फुत्किने त्यस्ता त्यस्ता घटनाहरू पनि घटे, कुनै सेफ्टी नै छैन होइन। तर त्यहाँ तपाईँको एउटा सानो त्यो खाल्टो खन्नु पऱ्यो भने चारतिर तपाईँको त्यसलाई चाहिँ नि घेरा गरेर मान्छे त्यहाँ नफसोस् भनेर कति सेफ्टी दिएर कि मैले एउटा सानो भ्लग जस्तो सुरु गर्छु भनेको थिएँ, त्यस्ता भिडियोहरू पनि हालेको थिएँ, म त्यति उत गर्न त सकिनँ मैले। त्यति सेफ्टी गर्छ कि सर त्यहाँ जनतालाई चाहिँ,
भनेको पहिला चाहिँ सेफ्टी फर्स्ट, त्यसपछि चाहिँ अरू काम आउनुपर्छ।
सेफ्टी फर्स्ट, जनता अरू काम गर्ने छ, केही पनि छैन भन्छ तिनीहरूले चाहिँ।
भनेको मानवभन्दा ठुलो केही छैन त्यहाँ चाहिँ, त्यो कुरा सिक्नुपर्ने कुरा चाहिँ छ।
हजुर हजुर हजुर
सर सँगसँगै फेरि एउटा अर्को पनि अहिले पछिल्लो समय एउटा गजबको कुरो के पनि आउँछ कम्युनिटीमा छ भन्नुहुन्छ भने नेपालबाट गएका चाहिँ नेपालीहरू एकदम मुख्य मुख्य सिटीमा बस्ने, जो एकदम डेभलप भएका सिटीहरूमा बस्ने, अनि सिटी त एकदम जहाँ पनि विकसित छ नि त, अनि त्यस्तै चाहिँ नेपालको सबै ठाउँमा जहाँ गयो त्यहीँ त्यस्तै खोजेर अनि यो नेपालप्रति अलि अन्याय गरे भनेर चाहिँ अहिले आम नागरिकले यस्ता खाले आवाजहरू उठाउने गरेका छन् क्या।
हजुर हजुर हो। अब त्यहाँ के छ भने सर सिटी
के त्यहाँ पनि कुना काप्चामा पनि एउटै लेभलको विकास छ?
होइन, विकास त अब सिटीमा त त्यसै नै धेरै नै विकास भइसकेको छ सर। अब त्यहाँको सरकारले चाहिँ कस्तो खालको एउटा प्लान गर्छ भने नि, अब यो सिटी धेरै विकसित भयो भने अब त्यो गाउँलाई कसरी विकसित गर्ने भन्दा त्यहाँ फ्यासिलिटी दिने, कामदारहरूलाई त्यहाँ जाँदाखेरि कतिको फ्यासिलिटी दिने, तँलाई पिआर पाउँछस् तैँले त्यहाँ यदि सिटीमा बसिस् भने तँलाई 5 वर्ष लाग्छ भने, एउटा उदाहरण मात्रै कति वर्ष लाग्छ त्यो त मलाई पूर्ण याद त छैन, तर पनि त्यहाँ गइस् भने तँलाई त्योभन्दा आधी समयमा तैँले पिआर पाउँछस्, यहाँको तैँले यो यो फ्यासिलिटी पाउँछस् भनेर अझ गाउँ गाउँमा जाने चाहिँ नि प्रोत्साहन गर्छ कि त्यहाँ जनतालाई, मान्छेलाई यो नर्सिङ पढ्ने होस् अथवा IT engineer पढ्ने होस्, त्यसरी चाहिँ उनीहरूले प्रोत्साहन गर्छ त्यहाँको सरकारले। र अब गाउँमा र सिटीमा त तपाईँको सुविधा त एउटै हुने कुरो त हुँदै भएन।
हुँदै भएन।
जस्तो कि सिटीमा चाहिँ तपाईँको ट्राम चढ्दाखेरि यो मेलबर्नमा, सिडनीमा न्यू साउथ वेल्समा चाहिँ ट्राम चढेको पैसै लाग्दैन, फ्रीमा हो त्यो सहरदेखि सहर हिँड्ने भनेको। जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर भने जस्तै त्यहाँ पनि त्यो न्यू साउथ वेल्सको सिडनी एरियामा हिँड्दाखेरि चाहिँ ट्राममा पैसा लाग्दैन। अब ब्रिस्बेनको सिटीमा चाहिँ नि जम्मा 50 सेन्ट, जम्मा थोरै मूल्य लिन्छ सर, त्यो सुविधा दिएको छ। अब बसहरूमा पनि एउटै कार्ड, बस, ट्रेन, ट्राम चढ्दाखेरि एउटै कार्ड युज गर्न पाइन्छ। र हामीसँग अब कार्ड लिन पाएको छैन भने हामीलाई एउटा त्यो ब्याङ्कको खाता छ भने, आइफोन छ भने त्यसमा ट्याप गरेर पनि हिँड्न सकिन्छ भने। अब गाउँमा त त्यो ट्रामहरू हुने सुविधा त छैन, त्यहाँ चाहिँ आफ्नै साधन हुनुपर्छ। र बसहरू पनि त्यहाँ लगाइदिया हुन्छ त्यहाँ सरकारले, जानुपर्छ है। जुन रुटमा बस चल्दैन त्यहाँको मान्छेले चाहिँ मलाई काममा जानु छ भनेपछि उनीहरूले एक दिन अगाडि अनलाइनबाट बुक गर्छ, ल है म यो चोकबाट मलाई जानु छ, भोलि बस त्यता आउनुपर्छ भनेपछि त्यो बस त्यहाँ पुगेकै हुन्छ सर। एकजना मान्छे छ भने पनि त्यसरी पुगेको हुन्छ। र बाँकी कुरो विकास भन्ने कुरो चाहिँ त्यो गाउँ गाउँमा चाहिँ अब सिटी जस्तो नभए पनि अब बाटोहरू तपाईँको चाहिँ मान्छे हिँड्ने त्यस्ता चाहिँ पेटीहरू छुट्टै छुट्टै बनाइदिएको होइन। अनि गाउँमा पनि तपाईँको प्रत्येक 4-5 किलोमिटर 4-5 किलोमिटरमा चाहिँ पार्कहरू बनाइदिएको, त्यहाँ बच्चाहरू खेल्ने ठाउँ, जगिङ गर्ने ठाउँ, पिकनिक खाने ठाउँ, त्यहीँ चाहिँ इलेक्ट्रिकहरू बनाएर कुनै शुल्क लाग्दैन त्यो पार्कहरूमा। त्यो नगरपालिकाहरूले त्यहाँको चाहिँ त्यस्तो खालको व्यवस्था गरिदिएको छ।
राज्यले चाहिँ ठाउँ अनुसारको व्यवस्था गरेको छ, तर एकै नासको विकास त त्यति सम्भव छैन, तर त्यो हुने क्रममा चाहिँ छ।
हजुर एकदम त्यति सम्भव त छैन। हुने क्रममा छ, अगाडि बढिरहेको छ त्यो ठाउँ ठाउँमा। तपाईँको तिनीहरूले त्यहाँ बसाइ बसाउँदाखेरि जस्तो यो हाम्रो यो रत्नगरको पनि अब हाम्रो गणेश चोक भयो होइन, अब बछ्यौली भयो, सौराहा भयो, त्यो बस्ती बसाउँदा पहिल्यै पुरै त्यहाँ बत्ती पानी ग्यासका लाइनहरू व्यवस्थित गरेर अनि बल्ल त्यहाँको ल्यान्डहरू बेच्छ कि। त्यस्तो तरिकाले पहिल्यै सुरुवात गरेर बसाइ बसाउँछ तिनीहरूले। त्यो भएर राम्रो छ, गाउँ स्तरमा पनि एकदम राम्रो।
हामीलाई हाम्रो देशमा चाहिँ त्यस्तो व्यवस्था आउन अझ कति समय लाग्ला जस्तो हजुरले अनुमान गर्नुभएको छ?
मलाई त त्यो त्यतिको त्यहाँ जस्तो व्यवस्थित हुनलाई त अझै 150 वर्ष लाग्छ जस्तो लाग्छ। हुन त अब अहिलेको सरकार म होला, म त्यसको समर्थक नहोला, अब अहिलेको जुन दुई तिहाई लगभग दुई तिहाईको सरकार बन्दैछ, एक दुई सिट कम होला। अहिले चाहिँ म हेर्छु धेरै पढेका शिक्षित इन्जिनियर, डक्टर अरू धेरै पढे लेखेका अहिले चाहिँ नेताहरू अहिले अगाडि बढ्नु भएको छ होइन। अब उहाँहरूको सरकार बनेर राम्रो तरिकाले पार्टीहरू नफुटिकन अगाडि बढ्यो भने चाहिँ सायद त्यतिको हुनलाई 50-60 वर्षमा हुन्छ जस्तो मलाई लाग्छ। तर त्यही अब पहिलाकै जस्तो राजनीतिक पार्टीहरू जस्तै टुटफुट हुने, पार्टीहरू अलग हुने, सरकार चेन्ज भइरहने भयो भने त 200 वर्ष सर, त्योभन्दा त धेरै प्रकृतिले यति सुन्दर देश हो हाम्रो नेपाल, त्यहाँ त्यस्तो छैन सर। तर विकास चाहिँ नि भयो भने त्योभन्दा त हाम्रो त सिङ्गापुर के भन्छ यो, त्योभन्दा पनि राम्रो देश हुन्छ हाम्रो सर।
सर, हजुरले चाहिँ यो यात्रा गर्ने क्रममा धेरै ठाउँ देख्नु पनि भएको छ, तर पर्यटनको सम्भावना चाहिँ हजुरले नेपालमा कस्तो देख्नुहुन्छ, अस्ट्रेलियामा कस्तो छ?
अस्ट्रेलियामा सर खासै त्यस्तो प्रकृतिले दिएको त्यस्तो हाम्रो जस्तो कि यो पोखराको होइन, पोखरा हामी घुम्न जान्छौँ, घान्द्रुक घुम्न जान्छौँ, हाम्रो चाहिँ प्रकृतिले नै भरेका डाँडा काँडा पहाड हिमाल कति राम्रा सौन्दर्य ठाउँहरू छ होइन। यहाँ पर्यटकहरूलाई चाहिँ नि जति प्रचार प्रसार गर्न सक्यो, जति मोटिभेट गर्न सक्यो त्यति राम्रो। त मैले त्यो त त्यहाँ त अस्ट्रेलियामा त हुन त म त्यत्रो सबै नघुम्या हुम्ला, म चारवटा राज्य र एउटा राजधानी घुम्दाखेरि हाम्रो यहाँ जस्तो चाहिँ नि पर्यटकीय स्थल राम्रो स्थल त त्यहाँ त छँदै छैन। त्यहाँ त बनाएका कृत्रिम मात्रै छन् सर। झरना भनेको छ त्यो माथि यति ठुल्ठुलो डाँडा पनि छैन कि, लगभग 40-50 मिटरको उसलाई चाहिँ अलिकति घेरेर त्यहाँबाट पानी बगाएर झरना बनाइदिएको छ। अनि त्यो ब्लु माउन्टेन भन्ने सिडनीमा गयौँ हामी, के गरिरहेको छ भने एउटा डाँडाबाट अलिक ठुलो डाँडा चाहिँ मैले त्यहाँ न्यू साउथ वेल्सको ब्लु माउन्टेनमा देखेँ सर।
हजुर।
त्यहाँ चाहिँ ट्रेनहरू त्यो कस्तो खालको भने सिधै माथिबाट त्यति प्राविधिक रूपमा धेरै अगाडि कि सर, त्यस्तो खालको बनाइदिएको। अनि यो डाँडाबाट त्यो डाँडा जानलाई चाहिँ 50-60 जना चढेर जान सक्ने त्यो ट्विन जस्तो कि त्यस्तोहरू बनाइदिएको होइन।
ए ओके।
त्यसले गर्दा त्यहाँ मान्छे कति भिड लागेको छ कि त्यहाँ सयौँ गाडी, त्यहाँ हजारौँ गाडी लागेको छ बिदाको बेलामा। अनि त्यहाँ पाइला राख्ने ठाउँ हुँदैन, तर हाम्रो यहाँ चाहिँ छैन त्यति, किन त्यो प्रमोट नभएर पनि हो कि जस्तो पनि लाग्छ,
यहाँ चाहिँ राज्यले प्रमोट गर्न अलि खोजेन कि जस्तो पनि देखिन्छ र अब उयो आउने पर्यटकहरूले नै अलिअलि गरिदिनु भयो र थोरै अहिले विदेशबाट छुट्टीमा आउनेहरूले अलिअलि प्रचार गर्नुभएको अवस्था छ।
अलिक खोजेनै जस्तो हो, एकदम स्वाभाविक मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर हो हो
तर साँच्चै राज्यले नै आफै यो यसलाई पर्यटनलाई प्रवर्धन गर्न सकियो भने देश छिट्टै विकास हुन्थ्यो भन्नेतिर चाहिँ अलि देखिँदैन।
हजुर छिट्टो
आशा गरौँ अब पक्कै पनि नयाँ यो सरकार, यो नयाँ सिस्टमले हामीलाई त्यो बाटो खुला गर्नेछ र यहाँ राम्रो हुनेछ भन्ने पनि छ।
हजुर।
सँगसँगै हजुर एउटा अत्यन्तै प्रख्यात कलाकार पनि हुनुहुन्छ,
प्रख्यात त होइन सर, मलाई साह्रै हजुर।
धेरैको प्रिय कलाकार हुनुहुन्छ हजुर, होइन? हजुरले धेरै चाहिँ सिरियलहरूमा पनि अभिनय गर्नुभएको छ। हजुरले त्यो अभिनयलाई चाहिँ कसरी हेर्नु भएको छ?
अभिनय सर मलाई सानैबाट सोख, मलाई एकदमै रहर। म 13 वर्ष 14 वर्ष उमेरदेखि हामीले चाहिँ, मैले अहिले सरलाई भने नि, म एसएलसीसम्म चाहिँ आफै काम गरेर पढेँ, म आफै यसरी कमाउँथेँ पनि भने सरलाई मैले सेयर गरेको थिएँ। त्यति बेला चाहिँ हाम्रो गाउँमा चाहिँ स्टेज प्रोग्रामहरू हुन्थ्यो, त्यहाँ गीत गाउने, गीत भन्नाले आफूले सिर्जना गरेर होइन कि अरू पप गायकहरूको गीतहरूलाई हामीले चाहिँ तिहारमा भैलो खेलेर ड्रम सेट यस्ताहरू पियानोहरू सब जम्मा गरेका थियौँ अनि स्टेज प्रोग्रामहरू देखाउँथ्यौँ। त्यति बेला मैले चाहिँ गीत गाउँथेँ, साह्रै रहर लाग्ने गीत र अनि कमेडी चाहिँ हामीले देखाउँथ्यौँ। कमेडी हाम्रो चाहिँ त्यो गाउँमा मात्रै सीमित नभएर हामीले हेटौँडा, उता जितपुर, यता निजगढ, अम्लेसगञ्जहरूमा हाम्रो प्रख्यात भयो त्यो कमेडियन चाहिँ। हाम्रो दुई तिनजना साथीहरू हुनुहुन्छ, अहिले पनि एउटा दुईवटा फिल्म बनाउनु भयो, त्यति सफल हुन सक्नु भएन।
अनि स्टेज प्रोग्राममा मैले गीत पनि गाउँथेँ, अनि हास्य प्रसन्नहरू पनि देखाउँथेँ। अनि जागिर खाएपछि त्योबाट टाढा भएँ। धेरै वर्षपछि हाम्रो रामु आचार्य सरसँग यहाँ भेटघाट भयो। ल कमलजी तपाईँ फुर्सद छ, खेल्ने इच्छा छ भने ल आउनुहोस् न त भनौँ, म हाम फालेर पुगेँ। म टक्क एउटा टाइम निकालेर चार पाँचवटा सिरियलमा मलाई नयाँ, म त उहाँको लागि म एकदम नयाँ कलाकार, उहाँहरूको कति पुरानो कलाकार हुनुहुन्थ्यो, मलाई राम्रो रोल दिनुभयो उहाँले यो काई साहबको। अब यति रहर थियो कि मैले सायद चार पाँचवटामा खेलेँ सर। म धेरै ठुलो कलाकार त होइन सर, म सानैदेखि कलाकारिता इच्छा भएको मान्छे। रामु सरले चाहिँ मलाई चार पाँचवटा भागमा खेलाइदिनु भयो र ती भागहरू चाहिँ मैले अस्ट्रेलियामा पनि चारवटा राज्यमा मेरो छोरीहरू म 3 महिना 2 महिनाभन्दा एक ठाउँ बस्न पाउँदिनँ, सबैलाई देखाउँथेँ, हेर है हेर है मेरो यो टेलिसिरिज यो 84 85 86मा आउँछ है भनेर मैले धेरैलाई देखाएँ पनि। तपाईँको एक्टिङ चाहिँ राम्रो लाग्यो बाबा, ज्वाइँका साथीहरूले छोरीका साथीहरूले सबैले चाहिँ राम्रो छ भन्थे, सरले पनि राम्रो छ भनिदिनु, यसको लागि धेरै धन्यवाद।
एकदम राम्रो हजुर कलाकार हुनुहुन्छ।
हजुर
सँगसँगै थोरै हजुरले जागिरे जीवन बिताइरहँदा लामो समय, लगभग कति वर्ष, 24 वर्षको हाराहारीमा चाहिँ हजुरले जागिर खाइरहँदाखेरि त्यो जागिर खाने क्रममा मैले यो जागिर किन चुज गरेछु भन्ने कहिले त्यस्तो अनुभूति भयो?
भएन सर, एकदमै भएन। अब एक त त्यति बेला हाम्रो पालामा सरकारी जागिर भनेपछि एकदमै इम्पोर्टेन्ट थियो, राम्रो भनौँ। त्यति बेला अरू व्यापार बिजनेसहरू त्यति थिएन, अनि बाहिर जाने पनि माहौल त्यस्तो थिएन सर, थिएन।
अहिलेको जस्तो थिएन।
अनि जागिरमा म त आएँ, आएपछि हो मैले अझ अर्को दलमा अथवा अरू सङ्गठनमा भइदिए म अझ माथि पुग्थेँ होला जस्तो लाग्छ आफूलाई। म आफू त्यति एक्टिभ थिएँ। त्यो ठाउँमा चाहिँ के भयो भने जुन लेभल छ त्योभन्दा माथि जाने ठाउँै थिएन होइन। म त जागिर खाएर पनि त्यो लेभलमा जान नसके पनि मैले आफ्नो आत्मसन्तुष्टि, मेरो बालबच्चा पाएर अर्काको छोरी बिहा गरेर ल्याएर उसलाई पाल्न नसक्नु र छोराछोरी जन्माएर शिक्षा संस्कार दिन नसक्नु भनेको त्यो चाहिँ पशु समान हो जस्तो लाग्छ मलाई। अन्त सकेन भने त केही सिप लागेन, सक्ने जति चाहिँ शिक्षा र संस्कार चाहिँ बच्चालाई दिनुपर्छ, हो कोसिस गर्नुपर्छ सर, दिनुपर्छ।
कोसिस गर्नुपर्छ,
मैले त्यो दिएर म एकदमै सन्तुष्ट छु सर, म जागिरदेखि पनि म एकदमै सन्तुष्ट छु सर।
सन्तुष्ट हुनुहुन्छ।
हजुर।
र हजुरले चाहिँ त्यो जागिर खाने क्रममा कुनै त्यस्तो अत्यन्तै दुःखद क्षण छ जहिले पनि हजुरलाई अहिले पनि स्मरण गराउँछ?
अब दुःखद क्षण चाहिँ कहिलेकाहीँ यो गैँडाहरूको अब दुःख त मलाई आफ्नो फिजिकली दुःख होइन सर।
अनि जस्तो त्यो हजुरको जागिरको क्रममा हजुरले अनुभूति गरेको चाहिँ एउटा दुःख, ओहो यो जागिरभित्र आएर मैले यो चिज देख्नु पर्यो अथवा यस्तो चिज गर्नु पर्यो भन्ने कुनै त्यस्तो दुःखको क्षण?
हजुर। अब दुःख चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भने सर, अब तलब सेवा सुविधा खासै राम्रो त छैन हाम्रो नेपाल सरकारको अहिलेसम्मको कर्मचारीहरूको। दुःख चाहिँ कहाँनिर लाग्थ्यो भने म यत्रो जागिर खाएर म 24 घन्टा दिएर म यो जागिरमा समर्पित छु, तर पनि कहिलेकाहीँ के हुन्थ्यो तलब बुझेको भोलिपल्ट पर्सिपल्ट पैसा 2 रुपियाँ पनि रहन्थेन कि हामीसँग। बच्चा बिरामी हुन्थ्यो, मैले साथीहरूसँग सापट्टि माग्नुपर्ने अवस्था कि त्यति बेला चाहिँ साह्रै दुःख लाग्थ्यो। एउटा बच्चालाई मैले होइन, मैले त्यो बच्चा बिरामी भएर प्राइभेटमा जचाउनलाई होइन कि मैले सरकारीमै पनि जचाउनलाई पनि मसँग पैसा हुन्थेन। त्यति बेला चाहिँ दुःख लाग्थ्यो। म 24 घन्टा म आफ्नो ड्युटी भनेर यस्तो अनुशासन भएर खटिया छु, तर मेरो बालबच्चा बिरामी हुँदा, मेरो श्रीमती बिरामी हुँदा चाहिँ मैले उपचार गर्न पनि यस्तो धौधौ पऱ्यो। कसैसँग माग्दा नपत्याउने, यसले कहाँ तिर्छ भन्ने। मेरो एउटा कमान्डर थियो हलदार मेजर, म नाम लिन्न यति बेला, उहाँसँग मैले लगभग 3000 कि 4000 माग्दाखेरि एउटा कागज बनाउनु भयो उहाँले, तमसुक लेखेर सही गराउनु भयो। सही गराएपछि पनि उहाँले चाहिँ दिन मान्नु भएन कि मलाई, यसले कहाँ तिर्छ, चारवटा बच्चा छ, यसले कहाँ बच्चा तिर्छ भनेर दिन मान्नु भएन। अनि मलाई आफैले आफैप्रति कस्तो धिक्कार लाग्यो भने यस्तो जागिर खाएर म हलदार भइसकेको थिएँ त्यति बेला। मैले आफ्नो बच्चाको उपचार गर्न पनि मलाई साथीले पनि पत्याएन, यस्तो गाह्रो हुँदो रहेछ। अब त्यति बेला चाहिँ मलाई साह्रै नै गाह्रो फिल भएको थियो सर।
सँगसँगै सबैभन्दा खुसी चाहिँ कति बेला महसुस भएको थियो हजुरलाई?
अब खुसी चाहिँ लगभग हजुरको 56 55 56 सालबाट म हलदार मेजर भएँ। हलदार मेजर भएपछि जमदार भएँ। जमदार भएपछि थोरै सेवा सुविधा पनि बढ्यो अनि अलिकति चान्सहरू पनि पाएँ होइन। अनि त्यति बेला चाहिँ के भने मैले पाठ्य योजनाहरू पनि आफै तयार गर्थेँ लेखेर, अनि दैनिक सिलेबस कार्यक्रमहरू सबै म आफै गर्थेँ। अनि कार्यालय प्रमुखले गुड ल कमल तिमीले एकदम राम्रो गरेको छौ है, अब अलि यस्ता अल्टर मान्छेहरूलाई आउट गरेर तिमीले चाहिँ यसलाई कोअर्डिनेट गरेर कार्यक्रम राम्रोसँग चलाउनुपर्छ उहाँहरूले त्यो भन्दा र यो एन्टिपोजिङमा काम गर्दाखेरि चाहिँ त्यति बेलाको हाम्रो सहायक वार्डन साहब हुनुहुन्थ्यो सौराहामा, सायद नाम चाहिँ मैले अहिले याद गर्न सकिनँ, पुण्य प्रसाद गौतम यस्तै के नाम थियो, पुण्य प्रसाद गौतम सरले उहाँले दुई चारवटा एन्टिपोजिङका कामहरूमा लिएर जानुभयो।
पुण्यप्रसाद गौतम।
ओहो ल कमलजी, तपाईँ जस्तो मान्छे हामीलाई त धेरै काम तपाईँहरूले बहुत हेल्प गर्नुभएको छ भनेर उहाँले प्रोत्साहन गरेर एउटा दुईवटा कार्यक्रम मलाई दिनुभयो, व्यक्तिगत रूपमै दिनुभयो। मैले काम गरेरै मैले एउटा दुईवटा भत्ताहरू खाएँ। त्यति बेला चाहिँ आहा ल मैले काम गरेको एउटा प्रोत्साहन। अनि यो पूर्वी सेक्टरमा खटिँदाखेरि चाहिँ नि एकजना एकदम कडा स्वभावका मान्छे हुनुहुन्छ कि, सिए हो तर नाम चाहिँ मैले त्यो बिर्सेँ यो उतातिर। अनि उहाँले चाहिँ नि के भन्नु भने त्यो कमल रानाभाट रामबहादुर कार्कीको टिम भनेको जब काहीँ केही घटना हुन लाग्छ भने एम्बुलेन्सभन्दा पहिला पुग्ने टिम हो भने कि मेरो कार्यालय प्रमुख अगाडि, जब कि उसले कर्मचारी भनेपछि त्यसै घुसिया हुने चोरै हुन् भन्थ्यो कि उहाँले। त्यस्तो भन्ने मान्छेले यो रामबहादुर कार्की र कमल रानाभाटको टिम त्यहाँ बसिया छ खैरेनीमा, म इलाकामा बस्थेँ। यो टिम भनेको एम्बुलेन्स त के छिटो पुग्छ र, इमर्जेन्सी परेर कसैले बोलाउँदाखेरि चाहिँ यो टिम त्यति छिटो पुग्छ भन्दा आहा शीतल गर्व महसुस भएछ त्यति बेला चाहिँ।
आइसले आइस मुखमा राखेको भन्दा बढी चिसो आनन्द फिल भयो।
हजुर, बढी आनन्द के सर। हजुर,
भनेको मैले गरेको राम्रो कर्मको कसैले प्रशंसा पनि गर्दो रहेछ, देख्दो पनि रहेछ, पहिचान पनि गर्दो रहेछ भन्ने लाग्दा चाहिँ खुसी लाग्दो रहेछ।
प्रशंसा गर्दो रहेछ। हजुर, खुसी लाग्यो सर।
कमल सरले जागिरे जीवन बिताइरहँदाखेरि अहिले जागिर खाइरहेका मान्छेहरूले हजुरसँगबाट सिक्नै पर्ने तिनवटा कुरा भन्नु पर्यो भने के भन्नुहुन्छ?
मेन त म त अनुशासन नै भन्छु, पहिलो कुरो त अनुशासन नै हो। र त्यसपछि अब हाम्रो त मेन त हतियारकै कुरा आउँछ, त्यहाँ चाहिँ हतियार सम्बन्धी राम्रो ज्ञान हुनुपर्छ, लिनुपर्छ होइन। त्यसपछि आफ्नो ड्युटीप्रति उत्तरदायित्व के भन्छ त्यसलाई, जवाबदेहिता चाहिँ एकदम अनिवार्य हुनुपर्छ। अर्काको टाउकोमा गिर खेल्न पाउँदैन, जे गरे पनि हुन्छ भन्ने, आफ्नो जिम्मामा रहेको हात हतियारलाई पनि त्यसै फाल्ने, ड्युटी नगर्ने घरै मात्रै जाने खालका भन्ने, यो तिनवटा कुरा चाहिँ, एक त इमान्दारिता, संस्कार चाहियो, त्यसपछि गएर आफ्नो ड्युटीको चाहिँ जवाबदेहिता चाहिँ आफूले नै हुनुपर्छ भन्ने चाहिँ सबैमा ज्ञान हुनुपर्छ जस्तो लाग्छ सर।
हजुरलाई चाहिँ यो लाग्छ। सँगसँगै हजुरले चाहिँ आज यहाँसम्म आइरहँदाखेरि धेरैको प्रिय हुनुहुन्छ, जहाँ गयो त्यहीँ सबैलाई रिझाउन सक्ने कमल, सबैको आँखामा बस, कसैको आँखामा राख्दा पनि नबिजाउने कमल, हजुर एउटा कमलको फुल जस्तै हुनुहुन्छ। यो समाजले हजुरलाई त्यसरी नै प्रतिबिम्बित गरेको हामीले देखेका छौँ भने अब हजुरले बाँकी जीवनलाई यो समाजमा कसरी समर्पित गर्दै हुनुहुन्छ?
अब समाजमा चाहिँ समर्पित गर्नलाई एकदमै रहर चाहिँ छ सर। अब त राजनीतिक हिसाबले चाहिँ अब म जुन राजनीतिक उसमा पार्टीमा छु त्यसले खासै केही नगर्ने हो कि अब खोइ त्यस्तै खालको चाहिँ देखेर म अब राजनीतिक हिसाबले चाहिँ अगाडि चाहिँ बढिनँ। तर अब आफ्नो समाजमा म कहिलेकाहीँ रामु सरसँग पनि म सल्लाह गर्छु, ल न सर त्यो फल्नालाई चाहिँ केही गर्न सकिन्छ कि, ल न खबर पाउनु सर भन्छु होइन। अब दुखीहरू जो रोगी छ त्यस्तालाई सक्दो मात्रै, मसँग अब धेरै त्यस्तो सम्पत्ति त होइन, अब छोरीहरू आफ्नो हिसाबले त्यहाँ सेटल भएका छन्, उनीहरूको आफ्नै समस्या छ होइन। अब मलाई काम गर्ने मेरो लिगली त्यहाँ त्यस्तो उ त छैन, तर समाजमा दुःख पाएका अपाङ्गहरू यस्ता मान्छेलाई चाहिँ मलाई सहयोग गर्ने एकदमै चाहना छ। मैले सक्दो चाहिँ मैले गर्छु। समाजमा त्यसरी कसैसँग नराम्रो भएर म बाँच्दिनँ होइन, कसैसँग म गिरेर पनि म बाँच्न चाहन्न। म मेरो छोरीहरूलाई, मेरो ज्वाइँहरूलाई पनि म त्यही शिक्षा दिन्छु, कमसेकम समाजमा बस्नु छ बाँच्नु छ भने एकअर्कालाई आँखा जुदाएर बस्न सिक। जब तिमी लाजले आँखा सिउराउँछौ तिमी बाँचेको सार हुँदैन भन्छु म, इज्जतको हिसाबमा पनि होइन। सम्पत्ति भन्ने कुरो त आफूलाई खान र दुई सरो लाउनलाई भए पुग्छ। अब समाजमा चाहिँ म दुःख पाएका साथीहरू हुन्छन्, छिमेकीहरू हुन्छन्, उहाँहरूलाई सक्दो सहयोग गर्ने। अब र दुःख पाएका भाइ भतिजाहरू हुन्छन्, म आफ्नो ड्राइभिङ सेन्टर हुँदा पनि म सीमित पैसा लिएर अथवा नलिक पनि मैले त्यहाँ चाहिँ नि गाडीहरू सिकाउने त्यस्तो पनि गर्थेँ। त्यो हिसाबले अगाडि बढ्छ सर। मेरो अब प्रायः चाहिँ मेरो अस्ट्रेलिया नै बसाइ हुन्छ।
हुन्छ। हजुरलाई चाहिँ त्यो प्रशिक्षण हिजो 16 वर्षसम्म प्रशिक्षण गराएकै भएर होला जागिर छोड्ने बित्तिकै नै एउटा ड्राइभिङ इन्स्टिच्युट खोलेर प्रशिक्षणै गराउँ भन्ने लाग्यो।
हजुर हजुर,
अस्ट्रेलियामा पनि गएर फेरि के प्रशिक्षणै गरौँ भन्ने सोच त आउँदैन हजुरलाई?
सोच आएको सर। मैले त्यहाँ गएर सल्लाह पनि गरेँ। मैले चाहिँ नि म सक्छु, मेरो इङ्ग्लिस हुन त मलाई एसएलसीमा इङ्ग्लिस लागेको थियो, मेरो इङ्ग्लिस चाहिँ अलिक कमजोरै थियो। त्यहाँ इङ्ग्लिस पनि नचाहिने रहेछ खासै, त्यहाँ मैले ज्वाइँ साहबसँग, मेरो ज्वाइँ चाहिँ ठुलो ज्वाइँ एकदमै ट्यालेन्ट मान्छे, उहाँ यहीँ न्यु क्यापिटल कलेज पढ्नुभएको, क्याम्पसमा राम्रो नम्बर ल्याएर पास हुनुभएको थियो। अनि मैले ज्वाइँसँग सल्लाह गरेँ, अब म यहाँ आउने, कहिले तपाईँले घुमाउने, कहिले अर्को सालीहरूले घुमाउने, ज्वाइँले घुमाउने, मैले केही काम गर्छु कि बरु म एउटा गाडी साडी सिकाउने, मलाई इन्स्टिट्युट खोलिदिनुहोस्, म सक्छु त ज्वाइँ साहब? हुन्छ बाबा, म लाइसेन्स त निकालिदिन्छु तपाईँको, तर त्यहाँ के रहेछ भने हाम्रो भिजा चाहिँ नि त्यो खालको भिजा त्यहाँको सरकारले दिँदो रहेछ। त्यो ड्राइभिङ सेन्टर खोल्नलाई एउटा फर्म दर्ता गर्नुपर्छ, फेरि फर्म मेरो ज्वाइँको नामबाट दर्ता गऱ्यो भने मिल्छ, गर्न पाइन्छ, तर मैले आफूले डाइरेक्ट चाहिँ नि त्यसरी फर्म खोलेर काम गर्न पाउने हुँदो रहेछ सर, त्यहाँ लिगल मान्दो रहेछ, मेरो भिजामा नै नो वर्क भनेर लेखेको हुन्छ होइन।
मान्दो रहेछ।
अब पाउँछु मैले, फेरि मेरो चारवटा छोरीमा तिनवटाको दुईवटाको पिआर भइसक्यो, सिटिजनसिप भइसकेको छ, एउटाको टिआरमा छ नि, उनी पनि अब लगभग 2-4 महिनामा भगवान्ले साथ दियो भने कतै केही भएन भने उनको पनि पिआर हुन्छ, एउटा त पढ्दैछिन्। मैले पनि त्यहाँ चाहिँ पिआर एप्लाई गरेँ भने मैले पाउँछु, पिआर एप्लाई गरेँ भने मैले सर बल्ल मेरो काम गर्ने अथराइज हुन्छ, लिगली काम गर्न पाउँछु। मैले यो ड्राइभिङ सेन्टर मात्रै खोलेँ भने पनि मैले अझै 15 वर्ष चाहिँ, तपाईँले अहिले भन्नुभयो 52 वर्ष भन्नुहुन्छ, तपाईँ 20-25 वर्ष जस्तो देखिनुभयो भन्नुहुन्छ होइन, म आफूमा त्यति स्वस्थ पनि छु जस्तो लाग्छ र म अझै पनि 65 वर्षसम्म मैले काम गर्न सक्छु। त्यहाँ मैले त्यो काम गरेँ भने मैले महिनाको 10 लाख 12 लाख रुपियाँ चाहिँ कमाउन सक्छु, तर त्यो लिगल हुनलाई मैले त्यहाँ सिटिजन त्यो पिआर एप्लाई गरेर त्यो लिएँ भने चाहिँ मैले काम गर्न चाहिँ पाउँछु सर।
पाउनुहुन्छ, कता कता मनमा त्यो सोच पनि छ।
सोच पनि छ।
कमल सर, एउटा कुरा मलाई अलिकति हजुरसँग सोध्नै मन लाग्यो। हजुरले लामो समय राष्ट्र सेवा गर्नुभयो, छोरीहरूलाई हुर्काउनु भयो, राम्रो संस्कार दिनुभयो। आज ती संस्कारी छोरीहरू त अस्ट्रेलियाका लागि भए नि त, ती ट्यालेन्ट ज्वाइँहरू अस्ट्रेलियाका लागि भए, यो देशको लागि नभएकोमा चाहिँ तपाईँलाई कहीँ कतै दुःख लाग्दैन?
हो, लागेन सर, पटक्कै लागेन सर। किन लागेन भन्छु भने नि, हाम्रा यहाँका अब जसले राज्य चलाइरहेछ तिनीहरूले कुनै पनि किसिमका यी जनताका छोराछोरीले पढुन्, यिनीहरूलाई राम्रो रोजगारी दिउँ, उनीहरूको पढाइ अनुसारको चाहिँ एउटा अपर्च्युनिटी दिउँ भन्ने सोच्दै सोचेन सर, सोच्दै सोचेन। हेर्नुहोस् तपाईँ अहिले पनि हेर्नुहोस्, अब सुधार होला मलाई थाहा छैन, भविष्य कुरो के हुन्छ। जसको पावर छ, जसको माथि मन्त्री छ, जसको चिनेको सचिवहरू छ, कर्मचारीका ठुला उच्च पदस्थका मान्छे छन्, तिनीहरूका छोराछोरीले मात्रै चान्स पाउँछन् सर। म त एउटा सिपाही थिएँ सर, मेरो छोरीले कहाँ चान्स पाउँथे? चान्सै पाउँथेनन् सर। त्यहाँ गएर अहिले मेरो छोरीले चाहिँ नि, मैले घमण्ड गरेँ होइन, मैले धाक देखाएको होइन सर, त्यहाँको चाहिँ कमाइ अनुसारले अब यहाँको चाहिँ नि यहाँको मूल्य बराबरको कुरा गर्दा 3 करोड 4 करोड गाडी चढ्छन्, 1 करोड गाडी चढ्छन्, यहाँ भए त्यो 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 पाउँथेनन् सर। त्यहाँ कस्तो अपर्च्युनिटी छ भने उनीहरूको पढाइ, उनीहरूको दिमाग र उनीहरूको बल अनुसारको काम एप्लाई गर्छन्, तुरन्त पाउँछन्। फेरि त्यो मन परेन अर्को खोज्छन्, अर्को पाउँछन्, त्यो खालको सुविधा लिइरहेछन्। नर्सिङ मैले यहाँ नर्सिङ पढाउन सक्दिनँ, त्यहाँ 80 लाख खर्च गरेर छोरीले पढी, मैले पढाएकै होइन, उसैले काम गरेँ, उसैले पढी सर। म एकदम खुसी छु, तिनी त्यहाँ गएकोमा एकदमै राम्रो छ सर।
यहाँसम्म आइरहँदाखेरि हजुरको बुझाइमा जीवन के रहेछ कमल सर?
जीवन चाहिँ सर यो कलाकार हो हामी चाहिँ, एउटा कथा लेखिदिएको छ भगवान्ले हामीलाई, तैँले यो कर्तव्य तैँले यो चाहिँ निभाउने हो भनेर हामीलाई एउटा एउटा कला दिएको छ, हामी त्यही नै निर्वाह गर्दैछौँ सर होइन। अब त्यो कथाले हामीलाई जस्तो कि मलाई अब तँ जन्मिन्छस्, तँ हुर्केर बिहा गर्छस्, तेरो यताबाट बच्चा हुन्छ, तैँले यसरी पढाउँछस्, यसरी अगाडि बढ्छस् होइन, म त्यही अनुसारले अगाडि बढिरहेको छु।
पहिला नै स्क्रिप्ट लेखिएको हुँदो रहेछ।
स्क्रिप्ट सायद भगवान्ले लेखिदिया होला नि जस्तो लाग्छ मलाई चाहिँ।
अनि यहाँको बुझाइमा शिक्षा के रहेछ नि?
शिक्षा त म त यति ठुलो महत्त्व दिन्छु सर। शिक्षा भनेको चाहिँ तपाईँको शिक्षा बिना त मान्छे अगाडि बढ्नै सक्दैन, हेर्नुहोस् बढ्नै सक्दैन। शिक्षा त्यति पावरफुल छ कि तपाईँको बाटो त्यसलाई जता पनि खुल्ला हुन्छ। जसले जो मान्छे शिक्षित छ, जोसँग सर्टिफिकेट छ, जोसँग संस्कार छ, त्यसले नेपालमा पनि ठाउँहरू पाउँछ सर, नपाउने होइन। फेरि मैले फेरि नेपालमा केही पनि छैन पनि भन्न खोजेँ होइन। शिक्षा चाहिँ म त्यति ठुलो रूपमा लिन्छु सर। म
अनि हजुरको बुझाइमा पैसा के रहेछ? पैसा
पैसा ठिक्क पुग्नेसम्म चाहिँ पैसा पनि चाहिन्छ सर, धेरै अथाक लिएर पनि केही हुँदैन, पैसा पनि ठुलो कुरो पनि होइन, तर नर्मल चाहिन्छ पनि सर। पैसै पैसा ठुलो कुरो पनि होइन। अब विनोद चौधरीले खाने पनि त्यही हो, मैले खाने पनि त्यही हो। अब अहिले मलाई पैसाको कमी छैन जस्तो लाग्छ। मेरो बच्चाहरूले मलाई झुक्क्यारे, मेरो आफ्नै पेन्सन आउँछ, मलाई पुग्ने, मेरो श्रीमतीलाई र मलाई पुग्ने मेरो पेन्सनै छ। त्यसपछि घर भाडा छ, मलाई घर भाडाले पुग्छ र अलिकति जग्गा छ, त्यसबाट पनि अलिअलि आउँछ होइन। पुग्छ भने धेरै पैसा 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 भन्दा पनि के हुँदो रहेछ भने तनाव धेरै थपिन्छ, प्रेसर हुन्छ, सुगर लाग्ने, त्यो प्रेसर बढ्ने चाहिँ त्यस्तो हो जस्तो लाग्छ। हुन त चाहिँदै नचाहिने पनि होइन, चाहिन्छ, धेरै ठुलो रूपमा नै लिनुहुन्न जस्तो लाग्छ।
अनि हजुरको बुझाइमा सफलता के रहेछ सर?
सफलता चाहिँ आफूले जन्माएका बालबच्चालाई राम्रो संस्कार शिक्षा दिएर समाजमा यो मान्छे घृणित छैन है, यो मान्छे असल राम्रो छ भन्ने सुन्न पाउनु नै म सफलता हो जस्तो लाग्छ सर मलाई। ताकि पानतले घर दसौँ बिघा जग्गा जोडेर यो मान्छे सफल भयो भन्नुभन्दा पनि समाजले चाहिँ नि यो कलङ्कित मान्छे होइन है, यो मान्छे राम्रो हो, यसले छोरीबेटीलाई आँखा लाउँदैन, इज्जतमा छ, यसले आफ्नो बालबच्चालाई राम्रो संस्कार दिएको छ, शिक्षा दिएको छ भन्नु नै सफलता हो जस्तो लाग्छ सर मलाई चाहिँ।
र हजुरको बुझाइमा यो संस्कृति र समाज कस्तो हुनुपर्छ जस्तो लाग्छ?
संस्कृति त सर अब हाम्रो कल्चर अनुसारले अब हामी चल्दा राम्रो हो सर। त्यो समाज जस्तो कि म त्यो समाजमा यहाँ हुर्किया छु, हाम्रो कल्चर हाम्रो संस्कृति होइन। अब हामी मङ्गलबार व्रत लिन्छौँ, माछा मासु खाँदैनौँ, एकादशी हुन्छ, हामी त्यस्तो बेलामा चाहिँ नि अन्न खाँदैनौँ, पूजापाठमा तल्लीन हुन्छ, हाम्रो संस्कृति त्यो छ, हाम्रो समाज त्यही खालको छ भने त्यो त चाहिन्छ नै सर। हाम्रो समाज अनुसार हामी जहाँ बाँच्छौँ त्यो अनुसारको संस्कृति त चाहिन्छ नै सर, पनि चाहिन्छ।
पक्कै पनि चाहिन्छ। हजुर युवा, हजुर चाहिँ मानसिक रूपमा पनि युवा देखिनुहुन्छ, फिजिकली रूपमा पनि युवा देखिरहनु भएको छ।
हजुर,
अहिलेको आम युवा पङ्क्तिलाई हजुरको सन्देश के?
सन्देश सबैभन्दा पहिला त म के सन्देश दिन चाहन्छु भने जति पनि युवा भाइहरू बहिनीहरू हुनुहुन्छ, बाबु नानीहरू हुनुहुन्छ, सबैभन्दा पहिला त आफ्नो मातापितालाई कहिले पनि एकदम त्यो गलत भाषा नबोल्नु, जस्तै जे भए पनि त्यसरी राम्रो शिक्षा र संस्कार लिनु होइन, धेरै नेगेटिभ उतिर नजानु, शिक्षा र संस्कारतिर एकदम पहल गर्नु, आफ्नो बाबा मम्मीले भनेको मान्नु भन्ने नै उ दिन चाहन्छु। शिक्षा चाहिँ नि लिन नबिर्सिनु भन्छु म चाहिँ।
आम माता पितालाई आधार गरेर संस्कार सहितको शिक्षा लियौँ भने भविष्य सुनिश्चित छ।
एकदम
यो कमल रानाभाटको सन्देश हो।
सुनिश्चित छ, त्यसले काहीँ दुःख पाउँदैन। हजुर हजुर,
यसलाई मनमै राख्नुहोला, यसलाई सजाउनु होला र संस्कारी युवा बन्नुहोला भनेर हजुरले सन्देश दिइरहनु भएको छ।
त्यो सन्देश दिन चाहन्छु सर।
जो विदेशमा जानुभएको अभिभावकहरू हुन्छ नि, ती अभिभावकहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, अभिभावकहरूलाई चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो यो किनकि मसँग रिलेटिभ पनि भयो। म अभिभावक सङ्घको एनएक्यूमा यो क्विन्सल्यान्ड राज्यको एउटा पलारा भन्ने ठाउँमा हाम्रो अभिभावक समूह थियो होइन। अनि म चाहिँ फेरि चारवटा राज्यमा घुम्दाखेरि चाहिँ बुढाबुढीको कुरा सुन्थेँ कि मलाई बुवाले हेला गरी, मलाई छोराले हेला गर्यो, मलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर रुने, कोही आँसु बगाउने थिए कि। अनि मैले सबैलाई सम्झाउँथेँ, होइन नेपालमा तपाईँहरूको काम हुन्थ्यो, छोराछोरीको काम हुन्थेन, बुहारीको काम हुन्थ्यो, उनको घरमै काम गर्ने हुन्थ्यो, त्यो भएर तपाईँलाई तिनीहरूले सहयोग गर्थ्यो, तपाईँलाई ल्याएर मान पनि त गर्थ्यो। यहाँ भनेको उनीहरू 8-8 घन्टा ड्युटी गरेर आउँछन्, छोरा बुहारी छोरी ज्वाइँ, तपाईँलाई सेवा गर्न भ्याउँदैनन् तिनीहरूले। त्यो भएर तपाईँका आफ्नो सन्तान होइनन्, तिनीहरूलाई तपाईँले साथ दिनुपर्छ। उनीहरू काममा गयो भने तपाईँले घर सफा गरिदिने, कपडा धोइदिने होइन, बालबच्चा नाति नातिना छोरा, त्यो त मेरो नाति नातिना हो नि त, त्यसलाई माया गर्नुहोस् त, तपाईँको छोराछोरीले बल्ल तपाईँलाई सम्मान गर्छ। तपाईँ टक्क बसेर चाहिँ नि म सासू हो म ससुरा हो भनेर बस्नुभयो भने तपाईँहरूलाई कुनै पनि छोराछोरीले छोरी ज्वाइँले तपाईँलाई सम्मान गर्दैन। त्यो भएर त्यो एउटा हेल्प गर्ने, मद्दत गर्ने, मेरो छोराछोरी हो अगाडि बढ्न मैले सहयोग गर्नुपर्छ भन्ने सोच्नुहोस्। अर्को कुरो, सधैँ यो दिमागलाई चाहिँ नि नेगेटिभ उसमा नलानुहोस्, पोजिटिभतर्फ लानुहोस्। किनकि तपाईँले जब राम्रो राम्रो कुरो सोच्नुहुन्छ, यो छोरीले गल्ती गर्यो त के फरक पर्छ, यो छोराले गल्ती गर्यो, मेरै छोरा त हो नि, मैले अलिकति केही कुरो भनिदियो भने खुसी हुन्छ नि त, हो त्यसरी जानु न, यसले मलाई दुःख दियो, बरु म जान्छु नेपाल, म बस्दिनँ यिनीहरूसँग भन्नु भने त त्यो त बिग्रिँदै जान्छ, माया टाढा हुन्छ। त्यही भएर सम्पूर्ण हाम्रो चाहिँ नि अस्ट्रेलियामा अमेरिकामा जता पनि हुने अभिभावकजीहरू हुनुहुन्छ, आफ्नो छोराछोरीलाई साथ दिनुहोस्। उनीहरू पढिरहेका हुन्छन्, त्यहाँ प्रगति गरिरहेका छन्, तिनीहरूलाई सपोर्ट गर्नुहोस्। सपोर्ट गरेर तपाईँले धेरै पैसा लगानी गरेर त्यहाँ पठाउनु भएको छ, त्यसपछि पनि उनीहरूले तपाईँलाई त्यहाँ घुमाउन लगेका हुन्छन्। घुमाउने क्रममा घुम्नुहोस् पनि, फेरि घरमा बस्दा त्यही अनुसारले त्यो बच्चाहरूलाई साथ सपोर्ट दिनुहोस् भन्न चाहन्छु सर।
सँगसँगै नेपालमा भएका अभिभावकलाई चाहिँ के भन्नुहुन्छ जो आज छोराछोरी पढ्न विदेश गएका छन्?
अब नेपालमा हुने अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने अस्ट्रेलिया होस्, अमेरिका होस्, बेलायत होस्, जापान होस्, जति पनि हाम्रा बच्चाहरू त्यहाँ गएका छन् तिनीहरूले सरर यो रुखबाट पैसा टिप्ने होइन रहेछ सर। मैले पनि पहिला सोच्थेँ, हो ममा पनि त्यो नेगेटिभिटी थियो, मेरो बच्चाले किन मलाई पैसा पठाएन, त्यत्रो पैसा कमाउँछ, मेरो एक दिनको त मेरो एक महिनाको पेन्सन उसले 1-2 घन्टामा कमाउँछ, किन पैसा पठाइन भन्थे। जब त्यहाँ गए तिनीहरूको सङ्घर्ष, त्यहाँको चाहिँ नि खर्च हेर्दाखेरि तिनीहरूलाई त्यहाँ पढ्नुपर्छ, काम गर्नुपर्छ, एउटा घर चाहिन्छ, घर नकिने भए भाडा तिर्नुपर्छ, त्यहाँ चाहिँ एक एक हप्तामा भाडा तिर्नुपर्छ, बिजुलीका पैसा सबै तिर्नुपर्छ, त्यो भएर त्यहाँ पैसा फल्दैन। तिनीहरूले सीमित पैसा मात्रै जोगाउँछन्, तिनीहरूले आफैले त्यहाँ गाडी किन्नुपर्छ, घर किन्नुपर्छ, बच्चा बच्ची हुन्छ तिनीहरूलाई पढाउनुपर्छ। धेरै पैसा पैसा नभनिदिनुहोस्, तिनीहरूलाई साथ सपोर्ट दिनुहोस्, तिनीहरूले तपाईँलाई पछिसम्म माया गर्छन् भन्न चाहन्छु सर।
पक्कै पनि अभिभावकले आफ्नो बच्चाको र बच्चाले अभिभावकको मनको भावना बुझेर, परिस्थिति बुझेर मनस्थिति तयार गर्ने हो भने पक्कै पनि सम्बन्ध राम्रा बन्न सक्छन्, भविष्य राम्रो बन्न सक्छ भन्ने कुराको बुझाइ हाम्रो पनि हो र हजुरको पनि यही रहेको छ भन्दै हामीलाई कार्यक्रममा आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो।
बुझेँ हजुर, भन्छ भन्छ।
हजुरको जीवनको भोगाई सिकाइलाई हामीले सुन्न र महसुस गर्न पाएका छौँ। हाम्रा दर्शक श्रोताले पनि हजुरको यो कार्यक्रम सुनिसकेपछि पक्कै पनि महसुस गर्न पाउनुहुनेछ। आज कुनै दिन पढ्नको लागि गाडीमा अन्डा र मकैहरू बेचेर जीवनको सुरुवात गरेको कमल आज 2-4 लाख रुपियाँको लागि अप्ठ्यारो छैन। आज आफ्नै घर छ, आफ्नै जग्गा छ, स्वदेशमादेखि विदेशमा पनि राम्रोसँग स्थापित भइसक्नु भएको छ भने कर्म गरे भने सफल हुन सकिन्छ भन्ने कुराको चाहिँ यो एउटा ज्वलन्त उदाहरण र आदरणीय व्यक्तित्व हजुर हुनुहुन्छ भन्दै हामीलाई यो समय र साथको लागि धेरै धेरै धन्यवाद दिँदै आजलाई भने हजुरसँगबाट म बिदा हुन्छु। नमस्कार।
एकदम धन्यवाद सर, रामु सरलाई, भुषाल सरलाई एकदम मेरो भित्री आत्मादेखि नै धेरै धेरै धन्यवाद मलाई यति कुरा राख्न दिनुभएकोमा।
दर्शक वृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमलाई अन्तिमसम्म सुनिदिनु भएको छ, हामी हजुरहरूप्रति अत्यन्तै आभारी छौँ। हामीलाई एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु भयो भने अझ यहाँहरूप्रति अझै कृतज्ञता व्यक्त गर्न पाउने थियौँ भन्ने विश्वास राख्दै आगामी दिनहरूमा यस्तै विशेष व्यक्तिहरूसँगको छलफल र बहसलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।